सक्नेले सेक्स गर्छन्, नसक्ने अब किस र हगमै टार्छन्, त्यही।
अब जसको सक्छ उसको भक्ति सोचे।
यो किस पाउने अवसर हो अथवा सेक्स पाउने अवसर?
लो my, यो कुन भन्नु अब?
पैसाको स*त्यनास अथवा समयको स*त्यनास?
It's the same thing.
Quit गर्न पाइँदैन भने दुइटैबाट।
हजुर,
किस र हग नै।
सो भ्यालेन्टाइन डे आउनुभन्दा अगाडिको त्यो kiss day, chocolate day, hug day भन्ने तपाईहरुलाई के लाग्छ? यो चटक हो या सही हो?
Subscribe now and press the bell icon. Never miss an update.
नमस्ते।
कहाँदेखि आउनुभयो? यति राम्री भएर आउनु भएको रहेछ।
हामी उता सन सिटी।
ओके, तपाई सेम हो, साथी हो तपाईहरु?
सेम।
साथी हो।
आज बसन्तपुरमा केही स्पेसल छ?
छैन, त्यतिकै रिल्याक्स हुन लागेको।
ओके, रिल्याक्स है।
सेम त्यही हो, रिल्याक्स।
सो भ्यालेन्टाइन डे पनि आउँदैछ, यसै अवसरमा म तपाईहरुलाई एउटा स्पेसल क्वेसन्स लिएर आएको छु। सो म तपाईहरुलाई अप्सन्स दिन्छु, त्यो अप्सन चुज गर्नु होला है त। ओके, भ्यालेन्टाइन डे तपाईलाई कस्तो लाग्छ है त? True love or fake love?
Fake.
Same, फेकै हो।
किन फेक लाग्यो?
अब भ्यालेन्टाइन डे अब लभ गरेपछि त्यही डेहरू नै वेट गर्नुपर्छ भन्ने छैन नि त, अब जहिले पनि मनाउन सकिन्छ त्यो त, त्यही भएर।
ओके,
टाइम पास।
थाहा भएन मलाई किन फेक छैन मसँग त कसरी भन्नु।
ओके, सो पैसाको स*त्यनास अथवा समयको स*त्यनास?
दुइटै, पैसा पनि समय पनि।
एउटा चुज गर्नु पर्दा?
एउटा चुज गर्नु पर्दा टाइमको।
समयको स*त्यनास।
टाइमको स*त्यनास।
किन उहाँले जे भन्नुभयो तपाईँ पनि त्यही भन्नुभयो त?
अब जे ट्रुथ हो त्यही त भन्नुपर्छ नि त।
ओके, यो किस पाउने अवसर हो अथवा सेक्स पाउने अवसर?
लो my, यो कुन भन्नु अब? No idea.
No idea, एउटा चुज गर्नुपर्छ।
हामीले अब मनाएकै छैन, कसरी भन्नु?
मनाएको छैन, जस्तो एउटा थिङ्क गरेर भनिदिनुहोस् न।
थिङ्क किस होला।
ओके,
खोइ थाहा भएन मलाई चाहिँ।
एउटा चुज गर्नुपर्छ, हाम्रो गेममा एउटा चुज गर्नै पर्छ।
अब के भन्नु, किसै होला नि त।
ओके, सो प्याचअप हुने अवसर हो या ब्रेकअप हुने अवसर भ्यालेन्टाइन डे के जस्तो लाग्छ?
प्याचअप।
Patch up.
त्यही प्याचअपै हो।
ओके, अन्तिम प्रश्न रहेको छ, भ्यालेन्टाइन डे आउनुभन्दा अगाडि आउने डेहरू छ जस्तो like rose day, kiss day, hug day, chocolate day, यो तपाईँलाई के लाग्छ? यो चटक हो या राम्रो कुरा हो?
चटक हो।
चटक हो।
अब त्यो त जहिले पनि दिन सकिन्छ नि त, अब त्यही डे नै आउनुपर्छ भन्ने त छैन नि त।
ओके, पक्कै पनि है नि त, जहिले जहिले दिँदा पनि हुन्छ नि त। ओके, तपाईँ?
जहिले दिँदा नि हुन्छ नि, माया छ भने त अब जहिले पनि हुन्छ नि भ्यालेन्टाइन डे।
छैन भने त अब त्यो जहिले दिए पनि नदिए पनि त्यो भ्यालु नै हुँदैन। अनि फेक छ भने त अब देखावटी गर्ने जस्तो हो नि त त्यो त। अब इच्छा छ भने त जहिले पनि दिँदा भयो नि त अनि त्यो त।
ओके, कस्तो स्विट भोइसमा स्विट एन्सर दिनुभयो। Thank you so much तपाईँहरूको समयको लागि।
Thank you.
Thank you.
So तपाईँलाई भ्यालेन्टाइन डे कस्तो लाग्छ? True love or fake love?
त्यो बोथ भन्नुपर्ने, ट्रु नै हुन्छ होला, think positive.
How about you? तपाईँले लाइफमा आफ्नो जीवनमा कस्तो फिल गर्नुभएको छ?
त्यो म त्यतातिर लागेकै छैन दाजु। ए यो भन्दै नभन्ने।
True love or fake
True love.
It depends on person.
एउटा चुज गर्नु न।
बढी चाहिँ के हो?
Optimistic, true love.
Okay, so पैसाको स*त्यनास अथवा समयको स*त्यनास?
त्यो वर्षमा एक दिन आउने भएर पैसा र समयको स*त्यनास त होइन होला। ठिक मान्छे छानेछ भने राम्रै हो।
एउटा चुज गर्नु।
ल अब त्यो चुज गर्नु समय नै स*त्यनास हो।
डिस्क्रिप्सन चाहिँदैन के?
हस् हस्।
ल टक टक भन्दिनँ किन भन्ने मलाई पनि समयको स*त्यनास।
तपाईँलाई? ओके, किस र हग पाउने अवसर अथवा सेक्स पाउने अवसर?
किस र हग पाउने अवसर।
Okay,
It's the same thing. किस र हग पाउने अवसर।
ओके, सो प्याचअप हुने अवसर अथवा ब्रेकअप हुने अवसर?
प्याचअप हुने अवसर।
ब्रेकअप हुने अवसर।
ओके, दुईजना फरक फरक है त कम्पिटिसन। सो अन्तिम प्रश्न रहेको छ, भ्यालेन्टाइन डे आउनुभन्दा अगाडि आउने डेहरू, kiss day, rose day, chocolate day होइन इत्यादि, यो के चटक लाग्छ या सही हो, गर्नु ठिक हो या होइन?
सही हो।
सही हो।
सही हो।
The most चटक thing ever.
Okay, the most चटक thing. Okay, true love or fake love?
Valentine day true love.
Okay, पैसाको स*त्यनास अथवा समयको स*त्यनास?
दुवै भनौँ।
दुवै होइन, एउटा चुज गर्नुपर्छ क्या।
दुवै। हुन त दुवै भइरहेको छ, समयको पनि लस हुन्छ, पैसा पनि लस हुन्छ, तर धेरै भन्दा त पैसै लस हुन्छ, किनकि अब गर्लफ्रेन्डलाई गिफ्ट्सहरू दिनुपर्छ होइन, तर पैसै भनौँ।
ओके, के थाहा एक मिनटमा 1 लाखै सकिनु पनि सक्छ नि त, भनेपछि पैसै स*त्यनास।
पैसै भन्छ कि एक महिनाको कमाइ होइन एक दिनमै जान्छ भनेर पैसाको स*त्यनास
ओके, सो एकछिनमै सकिन्छ। ओके, सो यो किस हग पाउने अवसर हो या सेक्स पाउने अवसर हो?
अब यस्तो भनौँ भने त किस हग भनौँ, किस हग पाउने अवसर भनौँ।
ओके, प्याचअप हुने अवसर अथवा ब्रेकअप हुने अवसर?
दुवै भनौँ कि अब यसमा दुवै भन्छु, किनकि ब्याचअप पनि हुन्छ कुनै कुनैसँग, कुनै कुनैसँग ब्रेकअप पनि हुन्छ होइन। अब पहिलाको गर्लफ्रेन्डसँग ब्रेकअप हुन्छ, ब्याचअप हुन्छ भनौँ।
ओके, अन्तिम प्रश्न रहेको छ। सो भ्यालेन्टाइन डे आउनुभन्दा अगाडि आउने जुन पनि डेहरू छ नि, जस्तो hug day, kiss day, rose day, chocolate day, यो चाहिँ तपाईँलाई कस्तो लाग्छ?
Hug day, kiss day, chocolate day.
यो कस्तो लाग्छ एज अ नेपाली हुनुको नाताले?
As a Nepali भनौँ, वेस्ट अफ मनी लाग्छ मलाई त होइन, पैसा बर्बाद खालि हुन्छ यसमा होइन।
कि चटके जस्तो लाग्छ?
नै छैन, त्यस्तो त लाग्दैन मलाई, मेरो पोइन्ट अफ
यो सही नै हो, रमाइलोको लागि चाहिँ ठिक हो, गर्लफ्रेन्डलाई इम्प्रेस पार्नको लागि चाहिँ ठिक हो कि?
गर्लफ्रेन्डलाई इम्प्रेस पार्नलाई ठिक छ होइन, ट्रस्ट देखाउनलाई होइन, उसलाई चाहिँ भन्छन्
इभन ट्रु लभ हो भने त त्यस्तो त दिनु आवश्यक छ जस्तो लाग्छ र तपाईँलाई?
ट्रु लभ हुन्छ, किनकि होइन अब उनीहरू पनि एक्सपेक्टेसन गरेको हुन्छन् हामीसँग होइन, दिन अब ट्रु लभमा अलिकति के भन्छन् आफू साइडबाट एक्सप्रेस गर्न हुनुपर्छ भनेर।
ओके, भनेपछि त्यो यदि कुनै केटीले त्यस्तो कुराको एक्सपेक्ट गर्छ भने त्यो केटीलाई गोल्ड डिगर भन्न मिल्दैन।
होइन, मिल्दैन, किन मिल्दैन?
हेलो, नमस्ते।
हेलो नमस्कार,
नमस्कार,
ओके, कहाँदेखि आउनुभयो?
म चाहिँ चितवनबाट।
चितवनदेखि।
हजुर,
म हजुर यहीँ काठमाडौँ नै हो।
तपाईँ त टिकटकमा पनि फलोवर्स के अरे एकदम चर्चित हुनुहुन्छ जस्तो लागिरहेछ, तपाईँको नाम सिजन छेत्री भनेर है।
त्यस्तै हल्का फुल्का भनौँ, त्यस्तो होइन, जे होस्।
ओके, सो आज एउटा विशेष प्रश्न लिएर आएको छु, भ्यालेन्टाइन डे पनि आउँदैछ, सो यही रिलेटेड तपाईँहरूलाई एउटा प्रश्न लिएर आएको छु।
हजुर
सो रेडी हुनुहुन्छ नि?
हुन्छ, सोध्नु।
सो फर्स्ट अफ अल चाहिँ एउटा सोध्न मन लागेको कुरा, तपाईँ भ्यालेन्टाइन डेमा के छ प्लानिङ?
भ्यालेन्टाइनमा त्यस्तो प्लानिङ छैन, अब आफू त सिङ्गल होइन, अब सिङ्गलमा के नै हुन्छ त्यतिर, अब भयो भने अब यसो बाहिरतिर अब निस्किउँला, नत्र अब घरतिर सुत्ने बस्ने त्यही हो।
ओके ओके, मिङ्गल चाहिँ कहिले होला
अब
सायद यो भ्यालेन्टाइन डेमा?
खोजीमै छु म।
ओके, भनेपछि
सायद अब कोही भेटेला, भेटेछ भने।
ओके, तपाईँ
हजुर म पनि सिङ्गल हो, छैन यस्तो स्पेसल केही।
ओके सिङ्गलै हुनुहुन्छ सायद आशा।
सिङ्गलै भएको राम्रो,
ओके, सिङ्गल लाइफ रक्स हो क्या?
एकदम रमाइलो।
ओके, सो आजको प्रश्न रहेको छ, भ्यालेन्टाइन डे तपाईँलाई कस्तो लाग्छ? म तपाईँलाई अप्सन दिन्छु, एउटा चुज गर्नु है त।
हजुर
ओके, कहाँ गयो? ओके, सो भ्यालेन्टाइन डे तपाईँलाई कस्तो लाग्छ है त? यहाँ एउटा अप्सन दिन्छु, एउटा चुज गर्नु होला, true love or fake love?
okay. Valentine day चाहिँ कस्तो लाग्छ? अब दुइटै मिल्न सक्छ त्यसमा चाहिँ। अब ट्रु लभ होइन, अब पहिल्यैदेखि अब चलिरहेको थियो अब भनेर भ्यालेन्टाइन, अब भ्यालेन्टाइन डे ए भ्यालेन्टाइन मलाई फेक लाग्छ।
एउटा चुज गर्नु न, एउटा चुज। ओके
मलाई पनि फेकै लाग्छ मलाई।
ओके, पैसाको स*त्यनास अथवा समयको स*त्यनास?
यो समयको स*त्यनास हो
ओके,
मलाई चाहिँ दुवैको स*त्यनासै लाग्छ।
एउटा चुज गर्नुपर्दा
अब स*त्यनास त अब दुवैको सत्यनाशै हो।
मोस्टली चाहिँ।
अब पैसा हुने बढी हुनेहरूलाई पैसाको स*त्यनास, काम नहुनेहरूलाई समयको स*त्यनास।
ओके, भ्यालेन्टाइन डे किस र हग पाउने अवसर हो या सेक्स पाउने अवसर हो?
यो, अब सबैको खुबी हो है। अब सक्नेले सेक्स गर्छन्, नसक्ने अब किस र हगमै टार्छन्, त्यही हो।
ओके, सो तपाईँ के लाग्छ?
अब यसमा चाह्यो भने चाहिँ सबै हुन्छ नै। अब जसको सक्छ उसको भएको यसमा चाहिँ।
ओके, कडा आयो है जवाब चाहिँ, कडा आयो है। सो एउटा चुज गर्नुपर्दा चाहिँ के भन्नुहुन्छ?
हुन चाहिँ सबै नै हो,
एउटा भन न,
सेक्सी भनौँ न।
ओके, सेक्स पाउने अवसर हो।
सेक्स हो। ए
ओके, ठिक छ। अर्को चाहिँ अप्सन रहेको छ, प्याचअप हुने अवसर हो या ब्रेकअप हुने अवसर?
यो चाहिँ प्याचअप भेटा कस्तो यो अनौठो क्वेसन है। अब
चुज एउटा अप्सन।
भ्यालेन्टाइन डे ब्रेकअप,
अब क्वेसन त्यस्तै त्यस्तै छ अब है।
किनभने अब ब्रेकअप भन्नाले अब ब्रेकअपै भनौँ।
ओके,
त्यो
यसमा चाहिँ म ब्रेकअप भन्न चाहन्छु।
ओके, अन्तिम प्रश्न रहेको छ, भ्यालेन्टाइन डे आउनुभन्दा अगाडि आउने डेजहरू like kiss day, chocolate day, hug day, rose day, यो चाहिँ तपाईँलाई चटक लाग्छ या सही हो?
यो त मलाई केही पनि थाहा छैन। यो एक प्रकारले चटकै हो, एकदम फुल्ली चटक हो।
चटकै हो।
अब सिङ्गलहरूको लागि त चटक लाग्छ है, अब कपाल हुनेलाई त अब सबै मनाएर हुन्छन् है, तिनीहरूलाई रमाइलो लाग्ला।
ओके ओके
मलाई त पुरै चटक लाग्छ यो,
ओके,
ए चटकै त चटकै हो नि,
यो अनावश्यक हो क्या यो एकदमै।
अनावश्यक।
ए सुअफ छ नि, यो एउटा चटकै लाग्छ मलाई पनि।
ओके, त्यही होइन त।
त्यही हो, त्यो एकदम।